जय मसीह यहाँहरू सबैजनालाई। म आशा गर्दछु प्रभुमा तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ भनिकन। अनि आज फेरि पनि हामी वचनको सेवामा छौँ र म के विश्वास गर्छु भने आज फेरि पनि हामी वचनद्वारा भरिनेछौँ। परमेश्वरको वचनले हामीलाई जुन कुराको मार्गदर्शन गर्नेछ त्यो मार्गमा हामी हिँड्नेछौँ अनि परमेश्वरलाई फेरि पनि हामी प्रसन्न तुल्याउनेछौँ। तयारी हुनुहुन्छ तपाईँहरू? आज म तपाईँहरूलाई केही बेर गुमाउन नहुने विश्वासको सम्बन्धमा थोरै बेर चर्चा गर्न लागेको छु। हामी सबैजनाले हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गरेको छौँ। यति साह्रो विश्वास गरेको छौँ, हामीले के सोच्छौँ भने आफ्नो विश्वासलाई कायम राख्नको लागि चाहिँ नि हामी जुनसुकै मूल्य पनि चुकाउन तयारी छौँ। तर समय र परिस्थितिले तपाईँ र हाम्रो जीवनमा यति धेरै चुनौती लिएर आउँछ कि कहिलेकाहीँ त हामीले आफूले पक्रिराखेको विश्वासलाई पनि कहिले छोडी पठाउँछौँ तपाईँ हामीले होसै पाउँदैनौँ। तर परमप्रभुको वचनले, परमेश्वरको आत्माले चाहिँ नि हामीलाई सधैँभरि आफ्नो विश्वासलाई दह्रो गरी पक्रिनको निम्ति उत्साह दिँदछ है मण्डली। विशेष गरी यदि हामी आफ्नो विश्वासमा चाहिँ कायम रहन चाहन्छौँ भने नि परमेश्वरको वचनमाथि सधैँभरि भरोसा गर्न जरुरी छ। यही परमेश्वरको वचन हो जसमा जीवन छ, जसमा जीवन मात्रै होइन प्रिय, अनन्तको जीवन छ। हामीले सुनेको वचन, हामीले पढेको वचनलाई नै हाम्रो जीवनमा यति साह्रो लागू गर्नुपर्छ नि, जति हामी हाम्रो जीवनमा सास फेर्छौँ नि, हाम्रो वचनको प्रयोग पनि हो त्यसरी नै भयो भने चाहिँ हाम्रो जीवन कहिले पनि विश्वासबाट लडखडाउने छैन। तपाईँहरू विश्वास गर्नुहुन्छ? लुका 8:13 एउटा राम्रो कुरा तपाईँ र हामीलाई सिकाएको छ। जस्तो सुकै परिस्थिति, जस्तो सुकै परीक्षा किन नआओस्, आफ्नो विश्वासमा हामी दरिलो हुन जरुरी छ। आज हामी विश्वासीहरूले चाहिँ नि आफ्नो विश्वास कतिखेर गुमाएको छौँ भनेर भन्दा जब अप्ठ्यारो सिचुएसन आउँछ, मेन्टल्ली डिफिकल्टी सिचुएसनहरू आउँछ, फिजिकल्ली डिफिकल्टी सिचुएसनहरू, कतिचोटि मानिसहरूले हामीलाई क्रिस्चियन भएको कारणले गर्दाखेरि नराम्रो तरिकाले बोल्छन्, त्यतिखेर पनि हाम्रो हृदय कस्तो साह्रो तिक्तताले भरिन्छ, कति साह्रो हामीले नराम्रो कुराको फिलिङ गर्न थाल्छौँ है। तर जस्तो सुकै अवस्थामा पनि नि हामीले आफ्नो विश्वासलाई चाहिँ पक्रिराख्नु जरुरी छ मण्डली। म तपाईँहरूको लागि हिब्रूको पुस्तकबाट पनि केही कुराको चर्चा गर्न लागेको छु, जुन पनि हाम्रो भरोसाको लागि लेखिएको छ। हिब्रू 10:35 साह्रो मिठो कुरा गर्छ मण्डली। त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। हामीले विश्वास चाहिँ गर्छौँ, तर हामी जहिले पनि प्रतिफल पाउनबाट चुक्छौँ। हामीलाई हराउने चाहिँ के हो भनेर भन्दा नि मण्डली, अप्ठ्यारो परिस्थिति, जसले हामीलाई हाम्रो विश्वास कहिले पनि क्यारी गर्नको निम्ति दिँदैन। आज तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, हामीले परमेश्वरमाथि राखेको विश्वास चाहिँ नि कसैलाई रिझाउनको निम्ति होइन, प्रतिफल पाउनको निम्ति हो, इनाम पाउनको निम्ति हो। यदि हामीले विश्वास गरेर पनि नि हामीले त्यो कुराहरू चाहिँ गुमायौँ भने मण्डली, हामीले गरेको विश्वासको कुनै पनि मोल हुँदैन। 36ले भन्छ, परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। स्थिर रहने बानी तपाईँ हाम्रो छ कि छैन? हामी क्रिस्चियन भएको कारणले नि हामी इमोसनल चाहिँ एकदमै छिटो हुन्छौँ, भावुक चाँडो हुने गर्दछौँ। तर रिक्वायरमेन्ट चाहिँ के हो भने नि तपाईँको स्थिरता, विश्वासमा तपाईँ कतिको स्थिर हुनुहुन्छ। आज परमेश्वरको वचनले तपाईँ र हामीलाई स्थिर रहिरहनको निम्ति चाहिँ उत्साह दिँदछ। 37ले भन्दछ, किनकि अब एकैछिनमा आउनु हुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। यो कुरामा धेरै गहिराई छ, यति साह्रो गहिराई छ कि परमेश्वर आउने कुराहरूमा चाहिँ नि हामी जहिले पनि आशावादी भइराख्न जरुरी छ। यो कुनै पुरानो लोककथा होइन, यो कुनै एकछिन मनोरञ्जन दिने कुरा होइन कि प्रभु येशू ख्रीष्ट आउनुहुनेछ, तर यो चाहिँ विश्वासको साथमा हामीले सधैँभरि पक्रिराख्ने कुरा हो। अनि यसमा हामीले आफ्नो आशालाई चाहिँ पक्रिराख्ने कुरा हो कि प्रभु येशू ख्रीष्ट चाहिँ अवश्य आउनुहुनेछ। उहाँले ढिलाइ गर्नुहुने छैन, उहाँले बिहालो गर्नुहुने छैन। तसर्थ पनि नि तपाईँ र हामी आफ्नो विश्वासमा कायम रहन चाहिँ ज्यादै जरुरी छ। 38ले भन्छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्ने छ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। मण्डली, एउटा कन्डिसन चाहिँ के छ भने नि, हामीले आफ्नो विश्वास र परमप्रभुमाथिको भरोसालाई चाहिँ गुमायौँ भने नि हाम्रो प्रभु हामीसँग कहिले पनि खुसी हुनुहुने छैन। जुनसुकै मोल तिरेर भए तापनि नि आफ्नो विश्वासलाई चाहिँ कायम राख्नुहोस् ल। आज म तपाईँहरूलाई यो कुराहरूमा विशेष गरी जोड दिन चाहेँ। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। हामी जान्दछौँ क्रुसको बलिदान, हामी जान्दछौँ हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति खाएका चोटहरू, बगाएको त्यो रगतको धाराहरू तपाईँ र हाम्रो आँखाको अगाडि जहिले पनि ताजै छ र ताजै हुनु पनि पर्छ। मण्डली, कसको लागि हो? तपाईँ हामी सबैको लागि हो। हामीले कहिले पनि मोल तिरेनौँ हाम्रो उद्धार र मुक्तिको लागि। हाम्रो उद्धार र मुक्तिको लागि मोल तिरिदिने चाहिँ नि हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। मण्डली, हामी कतिजनालाई के लाग्छ भने नि, सित्तैमा पाएको उद्धार, सित्तैमा पाएको मुक्ति कति हल्का गरेर लिन्छौँ है। किनभने हामीले नि आफ्नो उद्धार र मुक्तिको लागि हामीले केही पनि गर्नु परेन, हामीले खालि विश्वास मात्रै गर्नु पर्यो। हाम्रो लागि सबै कुरा गरिदिने त नि हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। यो कुरालाई तपाईँहरूले हल्कामा नलिनुहोस्, आफ्नो विश्वासमा कायम राख्नुहोस्। आफ्नो विश्वासलाई नै कहिले पनि हराउन नदिनुहोस्, किनभने तपाईँ र हाम्रो निम्ति यो स्थिरतामा नै इनाम छ, प्रतिफल छ। अनि हाम्रो प्रभु हामी स्थिर रहेकोमा नै अत्यन्तै खुसी हुनुहुँदछ। तपाईँहरूलाई म उत्साह दिन चाहन्छु मण्डली, आफ्नो विश्वासमा सधैँभरि कायम रहनुहोस्, आफ्नो विश्वासको भरिपुरीमा जिउनुहोस्। तपाईँ आफूले विश्वासले भरिएको जीवन चाहिँ नि सारा संसारमा प्रकट गर्नुहोस्। हाम्रो प्रभु येशू ख्रीष्ट यही चाहनुहुन्छ। म के विश्वास गर्छु भने नि, आज तपाईँहरूले पाउनुभएको उत्साहले आफ्नो विश्वासलाई जहिले पनि तपाईँहरूले कायम राख्नुहुनेछ। परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रशस्त गरी आशिष दिनुभएको होस्। हवस् त, जय मसीह तपाईँहरू सबैजनालाई।